निर्वाचन आयोगमा राजनीतिक दलका प्रतिनिधि र आयोगका पदाधिकारी बीच चर्काचर्की। निर्वाचन आचार संहिताप्रतिको प्रतिबद्धतामा एमाले गरेन हस्ताक्षर। रुससँग तनाव बढ्ला भनेर अमेरिकाले सुटुक्क गर्यो हाइपरसोनिक क्षेपास्त्र परीक्षण। श्रीलङ्कामा राजापक्षको सरकारलाई झट्का। एकै दिन अघि अर्थमन्त्री बनेका अलीले दिए राजीनामा। अर्थतन्त्र जोगाउन राष्ट्र ब्याङ्कको एक्सन। अत्यावश्यक बाहेकका वस्तुको आयातमा थप कडाई। एसईको तयारीका लागि ट्युसन पढ्न गएकी छात्राको हत्या, हत्यामा आफ्नै साथीको संलग्नता। रुसी फौजमा नयाँ भर्ती भएकालाई पुराना राइफल, मरेका भ्यागुता भएका पोखरीको पानी पिउन बाध्य। बलात्कार आरोपमा थुनामा रहेका पल शाहलाई नवलपुर पुर्याइयो। पल शाहको बयान सकियो। बुधबार 9 वकिलले बहस गर्ने। सिम कार्ड वितरणमा प्राधिकरणको कडाई, जथाभावी गरे कारवाहीको चेतावनी। बेलायतको टेङ्गो पेबाट अब सिधै इसेवा वालेटमा रकम पठाउन सकिने। दक्षिणले आक्रमण गरे परमाणु हतियार प्रहार गर्ने उत्तर कोरियाको चेतावनी। पेरुमा मूल्यवृद्धि विरुद्ध आन्दोलन चर्कियो। राष्ट्रपतिद्वारा कर्फ्यूको आदेश। जहाजमा बलजफ्ती। ऋषि धमलालाई प्रेस काउन्सिलले सोध्यो 24 घन्टे स्पष्टीकरण। पछिल्लो 24 घण्टामा 24 जना कोरोना संक्रमण पुष्टि, 51 जना निको। चुनावको मुखमा विप्लवको पार्टीमा चर्कियो विवाद, एमालेको नाममा बखेडा। दर्शकवृन्दहरू नमस्कार, राजनीति संसारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेको केही महत्त्वपूर्ण ताजा समाचारको साथमा म राजेन्द्र मणि उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकोले अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ र कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा चुनावको मुखमा विप्लवको पार्टीमा चर्कियो विवाद, एमालेको नाममा बखेडा। स्थानीय तह निर्वाचनको मुखमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपामा अन्तर्विरोध चुलिएको छ। चुनावी तालमेलको विषयलाई लिएर सो पार्टीमा विवाद चुलिएको हो। यसअघि पार्टीको केन्द्रीय समिति बैठकले स्थानीय तह चुनावमा तालमेल नगरेर स्वतन्त्र ढङ्गले उम्मेदवारी दिने निर्णय गरेको थियो। तर पार्टीकै केही नेताहरू सहभागी भई नेकपा एमालेसँग चुनावी तालमेल गर्न छलफलमा अग्रसर भएपछि विवाद बढेको हो। नेकपामा नेताहरूले सुदूरपश्चिम प्रदेशमा एमालेसँग चुनावी तालमेल गर्न छलफल अघि बढाएपछि विवादको बिउ रोपिएको हो। गत सोमबार विप्लव नेतृत्वको नेकपा केन्द्रीय सदस्य ओम प्रकाश पुनसहित दलबहादुर धामी, बझाङका सचिव दिपी उपाध्यायले एमाले सुदूरपश्चिमका अध्यक्ष दामोदर भण्डारी, सचिव धर्मराज पाठक, कैलाली जिल्ला सचिव प्रणबहादुर कुँवरसँग चुनावी तालमेलका विषयमा छलफल गरेको बताएका थिए। सुदूरपश्चिम प्रदेशसहित अन्य प्रदेशमा नेकपा नेताहरूले एमालेसँग चुनावी तालमेलका विषयमा सघन रूपमा छलफल गर्न थालेपछि नेकपामा विवादको बिउ रोपिएको एक नेताले राजनीतिक सञ्चारले बताएका छन्। यस विषयमा नेकपा सचिवालयका सदस्य हेमन्त प्रसाद ओलीले स्थानीय तह चुनावमा तालमेल गर्न पार्टीका नेताहरू सहभागी भएको पाएमा कारवाही गरिने चेतावनी दिएका थिए। चुनावी तालमेल आधिकारिक रूपमा पार्टीले गर्दैन, स्वतन्त्र ढङ्गले कुनै साथीहरू चुनावमा भाग लिन जान सक्नुहुन्छ, त्यसका लागि पार्टीबाट राजीनामा दिनुपर्ने हुन्छ, त्यस्तालाई समर्थन गर्न सकिने भयो। राजनीतिक संचारसँग कुरा गर्दै ओलीले भने, पार्टीले कुनै शक्तिसँग एलायन्स गर्दैन, यदि कुनै नेताले गरेमा पार्टीले कारवाही गर्छ। पार्टीको निर्णय विपरीत कुनै नेताले चुनावी तालमेलका विषयमा छलफल गर्नु अराजक क्रियाकलाप भएको ओलीले टिप्पणी गरेका छन्। यदि कसैले कुनै पार्टीसँग साथघात गर्ने वा औपचारिक रूपमै भाग लिने पार्टीकै तर्फबाट छलफल गर्छन् भने त्यो अराजक क्रियाकलाप हो, अनुशासनहीन क्रियाकलाप हो। त्यस्तो क्रियाकलाप नहोस् भन्नका लागि केन्द्रीय कार्यालयलाई अनुरोध गर्दछु। ओलीले भने, हामीले लिन थालेको चुनाव परम्परागत बहिष्कार वा परम्परागत उपयोगिता पनि होइन, यो बीच बाटो अपनाएका छौँ। पार्टीको निर्णय विपरीत उभिने जुनसुकै नेतालाई पनि कारवाही हुन्छ। त्यसै गरी हामीसँग अर्को एकदमै महत्त्वपूर्ण समाचार रहेको छ। घुससहित रङ्गीहात समातिए चाबेल नापीका दुई कर्मचारी। नापी कार्यालय चाबेलका दुई कर्मचारीहरू 1 लाख घुससहित पक्राउ परेका छन्। उनीहरूलाई अख्तियारको टोलीले ललितपुरको लगनखेलबाट पक्राउ गरेको। पक्राउ पर्नेमा नापी कार्यालय चाबेलका सर्वेक्षक विनोद केसी, अमिन प्रकाश राज भट्टराई छन्।
अख्तियार स्रोतले दिएको जानकारी अनुसार बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 3 मा रहेको 12 आना जग्गा हाल्न साबिक गर्नका लागि भन्दै उनीहरूले घुस लिएका थिए। घुस रकम लिएर बुढानीलकण्ठबाट निवासतर्फ गइरहेको बेला ललितपुरको लगनखेलको सडक किनाराबाट दुवैजनालाई 1 लाख नगदसहित नियन्त्रणमा लिएको अख्तियारले बताएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। बर्ड फ्लू 4 प्रदेशका 12 जिल्लामा देखियो, नियन्त्रण बाहिर जान सक्ने। संक्रामक रोग बर्ड फ्लू 4 प्रदेशका 12 जिल्लामा देखिएको छ। बर्ड फ्लू यही गतिमा फैलन थालेमा स्थिति नियन्त्रण बाहिर जान सक्ने पशु सेवा विभागका महानिर्देशक रामानन्द तिवारीले बताएका छन्। उनका अनुसार हालसम्म हाँस, ब्रोइलर, लोकल, गिरिराज, लेयर्स, टर्की, काग, प्यारेन्ट, कालिस, लौकाटमा बर्ड फ्लू पुष्टि भएको हो। बर्ड फ्लूको दर तीव्र गतिमा फैलिएसँगै व्यवसायीहरूले पनि चिन्ता व्यक्त गर्न थालेका छन्। प्रदेश 1, मध्य प्रदेश, बागमती र गण्डकी प्रदेश बर्ड फ्लूको सङ्क्रमण भेटिएको छ। देशका मुख्य सहरहरू मोरङ, काठमाडौँ, सुनसरी, सिन्धुपाल्चोक, कास्की, उदयपुर, ललितपुर, भक्तपुर, पर्सा, मकवानपुर, धनुषा र बारामा बर्ड फ्लू सङ्क्रमण रफ्तारमा फैलिएको हो। विशेष गरी धेरै कुखुरा हाँस उत्पादन हुने स्थानमै सबैभन्दा धेरै सङ्क्रमण फैलिएको छ। विशेष गरी भक्तपुरमा पालन गरिएका कुखुरामा तीव्र गतिमा बर्ड फ्लू फैलिएको तिवारीले बताएका छन्। स्थितिलाई नियन्त्रण बाहिर जान नदिन व्यवसायीहरूसँग छलफल भइरहेको तिवारीले जानकारी दिएका छन्। व्यवसायीहरूले पनि बर्ड फ्लूबारे चिन्ता व्यक्त गरेका छन्। उहाँसँग पनि छलफल गरेका छौँ, कसरी जाने, अबको तयारी के भन्ने निर्णय हुन बाँकी छ। उनले भने व्यवसायीहरूले अबको 3 दिनपछि के गर्ने भन्ने बारे निर्णय दिन्छौँ भन्नुभएको छ। त्यसपछि हामी एक्सन लिन्छौँ। दाना उद्योग सङ्घका अध्यक्ष रविन पुरीले बर्ड फ्लू फैलिने गति गम्भीर हुँदै गएकोले कसरी जाने भन्ने छलफलकै चरणमा रहेको बताएका छन्। पशु विभागसँग पनि छलफल गरेका छौँ। भोलिको दिनमा नियन्त्रण बाहिर जान थाल्यो भने तयारी कसरी गर्ने भन्ने विषयमा छलफल गरेको उनले भनेका छन्। नेपाल विश्व पशु स्वास्थ्य सङ्गठनको सदस्य राष्ट्र भएकोले भ्याक्सिन र स्वीकृति दिन भने कानुनले रोकेको छ। त्यसैले बेलैमा सचेत भएर कम क्षति हुने गरी तयारीमा जुटेको व्यवसायीहरू बताउँछन्। राष्ट्रिय कुखुरा बिक्री व्यवसाय सङ्घका अध्यक्ष जगतबहादुर बीसीले फैलिँदो बर्ड फ्लूबारे सरकारले चाँडोभन्दा चाँडो नियन्त्रणको पहल गर्नुपर्ने बताएका छन्। अहिले बर्ड फ्लूको कारणले बिक्री कम नभए पनि उत्पादन भने कम भएको बीसीले बताएका छन्। पहिले दैनिक 4 लाख किलोसम्म कुखुरा खपत हुने हुन्थ्यो भने अहिले उत्पादन कम भएका 2.5 लाख किलो मात्र बिक्री हुँदै आएको उनको भनाइ छ। त्यस्तै अर्का व्यवसायी रमेश थापाले पनि बर्ड फ्लूको सङ्क्रमण दरलाई लिएर गम्भीर हुनुपर्ने बताएका छन्। उनले भने हामी व्यवसायी सचेत हुनुपर्छ, भोलिका दिनमा क्षति कम गर्नुपर्छ, त्यसमा हामी तयार छौँ। त्यसैगरी हामीसँग अर्को समाचार छ। जहाजमा बलजफ्ती, ऋषि धमलालाई प्रेस काउन्सिलले सोध्यो 24 घन्टे स्पष्टीकरण। जहाजको ककपिटमा जबरजस्ती छिरेका टेलिभिजन पत्रकार ऋषि धमलालाई 24 घन्टे स्पष्टीकरण सोधिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा चढेको विमान आइतबार भारतको नयाँ दिल्लीबाट काठमाडौँ आउने क्रममा पत्रकार धमला ककपिटमै छिरेपछि नेपाल प्रेस काउन्सिलले स्पष्टीकरण सोधेको हो। विमानका परिचारकहरूले रोक्न खोज्दा पनि उनीहरूलाई धक्का दिँदै क्यामेराम्यान सहित छिरेका धमलाले जहाजभित्रैबाट लाइभ प्रसारण पनि गरेका थिए। यसलाई लिएर विरोध भइरहेका बेला प्रेस काउन्सिलले जहाजको संवेदनशील क्षेत्रमा जबरजस्ती छिर्नुको कारण 24 घण्टाभित्र पेश गर्न काउन्सिलले धमलालाई निर्देशन दिएको हो। धमलाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल वायु सेवा निगमको जहाजमा अवतरण गरेपछि परिचारकहरूमाथि दुर्व्यवहार गर्दै ककपिटमा छिरेका थिए। प्रेस काउन्सिलले भनेका छन्, सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवा मित्र राष्ट्र भारतको औपचारिक भ्रमण सकेर नेपाल फर्किने क्रममा भ्रमण दलमा नै सहभागी तपाईँले विमानभित्रैबाट अनुमति बेगर पटक पटक वायु सेवाका कर्मचारीहरूलाई सेक्युरिटी प्रोटोकल विपरीत हो, यसो नगरिदिनुहोस् भन्दा पनि यसो गर्न मिल्दैन भन्दा भन्दै पनि बलजफ्ती र जबरजस्ती रूपमा निषेध गरेको क्षेत्रमा छिरेर भिजुअल रेकर्ड गरी सम्प्रेषण गरेको सो अनुगमनबाट देखिएको छ। काउन्सिलले भनेका छ, प्रधानमन्त्री देउवासँग अन्तर्वार्ता लिने भन्दै जहाजका कर्मचारीलाई धक्का दिँदै धमला इकोनोमिक क्लासबाट बिजनेस क्लासमा छिरेर लाइभ गरेका थिए। सुरक्षा संवेदनशीलतालाई नजरअन्दाज गरी वायुसेवाका कर्मचारीहरूले प्रसारण गर्न नमिल्ने भनिरहँदा पनि पत्रकार तथा सञ्चार माध्यमले बलजफ्ती रूपमा निषेध गरिएको क्षेत्रमा प्रवेश गरेको दृश्यसहितको प्रत्यक्ष प्रसारण के कति कारणले गर्नु परेको हो? काउन्सिल धमलालाई भनेको छ, त्यहाँबाट पटक पटक यस्तो गैर पेसागत क्रियाकलाप किन हुन पुगेको हो? काउन्सिलले सुरक्षाका दृष्टिकोणले निषेध गरेको क्षेत्रमा आचार संहिता विपरीत भिडियो पनि प्रसारण गर्नुको कारण पनि धमलासँग खोजेको छ। त्यसैगरी हामीसँग अर्को समाचार।
त्यसैगरी हामीसँग अर्को समाचार छ, दाइसँग मिलेर बहिनीद्वारा सहपाठीको हत्या। उदयपुरमा ट्युसन पढ्न गएकी कविता सुनवारको हत्या गरेको आरोपमा प्रहरीले उनकै सहपाठी सहित दुईजनालाई नियन्त्रणमा लिएको छ। बेलाका नगरपालिका 1मा आज बिहान भएको उनको हत्यामा संलग्न रहेको आशंकामा उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा स्थानीय 17 वर्षीय नाबालिका र 19 वर्षका विनोद ढकाल रहेको प्रहरीले जनाएको छ। कोशी जनता माध्यमिक विद्यालय रामपुरको कक्षा 10मा पढ्ने मृतक सुनवारको हत्या गर्ने 17 वर्षीय नाबालिका एउटै कक्षामा पढ्ने सहपाठी भएको नगर उपप्रमुख राजकुमारी चौधरीले बताएकी छिन्। उनीहरूबीच केही दिन अघि भएको मनमुटावका कारण योजनाबद्ध रूपमा आफ्नै दाइसँग मिलेर ती नाबालिकाले हत्या गरेको उपप्रमुख चौधरीले राजनीतिक सञ्चारलाई जानकारी दिएका छन्। मृतक र 17 वर्षकी नाबालिका दुवैजना एउटै कक्षामा पढ्ने साथी हुन्। उनले भनिन्, उनीहरूबीच केही दिन अघि मनमुटाव भएको थियो, त्यसैका कारण उनले काकाको छोरासँग मिलेर योजनाबद्ध हत्या गरेको देखिन्छ। उनीहरूले बियरको सिसी र ढुङ्गाले हानेर हत्या गरेपछि घिसारेर झाडीमा फालेको हुन सक्ने घटनास्थलमा पुगेकी उपप्रमुख चौधरीले बताएकी छिन्। उनका अनुसार मृतक सुनुवारको घाँटी, गोला र टाउकोमा चोट लागेको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, अर्थतन्त्र जोगाउन राष्ट्र ब्याङ्कको एक्सन, अत्यावश्यक बाहेकका वस्तुको आयातमा थप कडाई। नेपाल राष्ट्र ब्याङ्कले आयातमा झनै कडाई गरेको छ। विदेशी मुद्रा सञ्चयन घट्दै गएर अर्थतन्त्र नै सङ्कटोन्मुख हुन थालेपछि राष्ट्र ब्याङ्कले अत्यावश्यक बाहेकका वस्तुको आयातका लागि जारी गरिने प्रतीतपत्र एलसी नखोल्न ब्याङ्कहरूलाई कडा निर्देशन दिएको छ। सोमबार 27वटै वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सिआइओहरूसँग आकस्मिक छलफल गर्दै राष्ट्र ब्याङ्कले उक्त निर्देशन दिएको हो। राष्ट्र ब्याङ्कको सो निर्देशनले अब अत्यावश्यक बाहेकका वस्तुको आयातमा कडाई हुने देखिएको छ। मुख्यतः गाडी तथा विलासिता सामानहरूको आयातमा कडाई गरेको हो। यसको मार गाडी विक्रेताहरूलाई बढी पर्ने र सवारी साधन आयात गर्ने केही समयका लागि ठप्प हुन सक्ने विश्लेषण गरिएको छ। मुलुकमा तरलता समेत अभाव भएकोले ब्याङ्कहरूलाई थप कर्जा विस्तार नगर्न समेत कडा कडा निर्देशन दिएको छ। पछिल्लो समय एकातिर मुलुकमा तरलता अभाव भएर ब्याज बढ्दै गएको छ भने अर्कोतिर विदेशी मुद्रा सञ्चयन घटेकोले आयातमा कडाई हुँदा महँगी समेत बढिरहेको छ। तर अर्थतन्त्रलाई सङ्कटमा फस्न नदिन उक्त कदमहरू चालिएको जानकारहरू बताउँछन्। त्यसैगरी हामीसँग अर्को समाचार छ, श्रीलङ्कामा राजपक्षेको सरकारलाई झट्का, एकै दिन अघि अर्थमन्त्री बनेका अलीले दिए राजीनामा। श्रीलङ्कामा एक दिन अघि मात्रै अर्थमन्त्री नियुक्त गरेका अली सावारीले राजीनामा दिएका छन्। पछिल्ला केही दिनदेखि श्रीलङ्कामा चलिरहेको आर्थिक सङ्कट र सरकार विरुद्ध विरोधका कारण पुरा मन्त्रीमण्डलले राजीनामा दिएका थिए। पछि सोमबार नयाँ मन्त्रीमण्डललाई शपथ दिलाएको थियो। अली सावारीलाई अर्थ मन्त्रालय सुम्पिएको थियो, तर अब उनले राजीनामा दिएका छन्। राष्ट्रपति गोताबाया राजपक्षेलाई पठाएको पत्रमा उनले लेखेका छन्, निकै सोच विचार गरेर हालको स्थितिलाई ध्यानमा राख्दै मेरो विचार यो छ कि अप्रत्याशित सङ्कटसँग जुझ्नका लागि उत्कृष्ट व्यवस्थाको आवश्यकता छ र यसमा नयाँ अर्थमन्त्रीको नियुक्ति पनि समावेश छ। यसैले म तत्कालीन राजीनामा दिइरहेको छु। त्यसैगरी हामीसँग अर्को समाचार प्राप्त छ, धादिङमा टिकट विवादमा काङ्ग्रेस नेताबीच कुटाकुट, गाउँपालिका अध्यक्ष घाइते। धादिङमा स्थानीय तहको निर्वाचनका लागि टिकटका विषयमा विवाद हुँदा नेपाली काङ्ग्रेसका नेताबीच कुटाकुट भएको छ। हात हालहाल हुँदा नेपाली काङ्ग्रेसका नेता तथा खनियावास गाउँपालिका अध्यक्ष रणबहादुर तामाङ घाइते भएका छन्, तर उनको अवस्था सामान्य रहेको धादिङ जिल्ला प्रहरी कार्यालयका प्रवक्ता जागेश्वर भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार घटना मङ्गलबार राति भएको हो। एकजनालाई पक्राउ गरेर घटनाबारे अनुसन्धान गरिरहेका छौँ, प्रवक्ता भण्डारीले बुधबार बिहान राङ्सा सञ्चारसँग भनेका छन्। पक्राउ परेका व्यक्तिको नाम भने केही बेरपछि उपलब्ध गराउने उनले बताएका छन्। आक्रमणबाट गाउँपालिका अध्यक्ष तामाङको अनुहारमा चोट लागेको छ। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। त्यसका लागि राजनीतिक दलहरू प्रचार अभियानका साथै उम्मेद्वार चयन केन्द्रित भइरहेका छन्। राङ्सा सञ्चारको खबर बुलेटिन आजलाई यति नै। जाँदा जाँदै फेरि एकपटक हेडलाइन्सहरू। निर्वाचन आयोगमा राजनीतिक दलका प्रतिनिधि र आयोगका पदाधिकारी बीच चर्काचर्की, निर्वाचन आचार संहिताप्रतिको प्रतिबद्धतामा एमाले गरेन हस्ताक्षर।
रुससँग तनाव बढ्ला भनेर अमेरिकाले सुटुक्क गर्यो हाइपरसोनिक क्षेपास्त्र परीक्षण। श्रीलङ्कामा राजापक्षको सरकारलाई झट्का। एकै दिन अघि अर्थमन्त्री बनेका अलीले दिए राजीनामा। अर्थतन्त्र जोगाउन राष्ट्र ब्याङ्कको एक्सन। अत्यावश्यक बाहेकका वस्तुको आयातमा थप कडाई। एसईको तयारीका लागि ट्युसन पढ्न गएकी छात्राको हत्या, हत्यामा आफ्नै साथीको संलग्नता। रुसी फौजमा नयाँ भर्ती भएकालाई पुराना राइफल, मरेका भ्यागुता भएका पोखरीको पानी पिउन बाध्य। बलात्कार आरोपमा थुनामा रहेका पल शाहलाई नवलपुर पुर्याइयो। पल शाहको बयान सकियो। बुधबार 9 वकिलले बहस गर्ने। सिम कार्ड वितरणमा प्राधिकरणको कडाई, जथाभावी गरे कारवाहीको चेतावनी। बेलायतको टेङ्गो पेबाट अब सिधै ई सेवा वालेटमा रकम पठाउन सकिने। दक्षिणले आक्रमण गरे परमाणु हतियार प्रहार गर्ने उत्तर कोरियाको चेतावनी। पेरुमा मूल्यवृद्धि विरुद्ध आन्दोलन चर्कियो। राष्ट्रपतिद्वारा कर्फ्यूको आदेश। जहाजमा बलजफ्ती। ऋषि धमलालाई प्रेस काउन्सिलले सोध्यो 24 घन्टे स्पष्टीकरण। पछिल्लो 24 घण्टामा 24 जना कोरोना संक्रमण पुष्टि, 51 जना निको। चुनावको मुखमा विप्लवको पार्टीमा चर्कियो विवाद, एमालेको नाममा बखेडा।